नमस्कार दर्शकबिन, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत बीबीसी अनलाइन न्युज डटकममा हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत इजरायल विशेष गतिविधि पस्किन बीबीसी न्युजका सम्पूर्ण युनिटका साथै कार्यक्रम प्रस्तुता म आरओ श्रेष्ठ उपस्थित भइसकेको छु।
त्यहाँ जान्छु जान्छु भनेर मैले कचकच गरेर कान खाएको के।
दाजु बिहानदेखि फोन गर्यो, मैले भने उसलाई म त माइत जाने भनेर झोला पनि बोकेर बस्छ, यत्रो राम्री भयो, कचकर पाकर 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 गर्छ।
हौ हौ बहिनी, तिमी त पहाडमा चाहिँ ताप्लेजुङमा त हुर्किएको मान्छे, यो हाम्रो ज्वाइँसँग गइसकेपछि 2 वर्षमै भुल्यौ कि के हो भाषा त?
उसले खालि यसो भन्छ, तिमीले खालि पाड्यो पाड्यो बोल्छ। म त अनि मैले भने म बोल्दिनँ। उसले त मलाई पुरै आन्दोलनमा लगेर मैले त भन्यो मेरो बुढी तिमीले त भाषा बोल्नुपर्छ भनेर भन्यो।
हौ
मैले सिक्यो।
हौ, सिक्यो त सिक्यो कि कुरा यस्तो अलिकति
अहिले त्यो कुरा छोडेन दाजु, भाषा छुएछु माइत जान दिन्न, यत्रो दाजु आछ कति खराको है।
माइतको कुरा छोड कि यति राम्रो ठाउँमा चाहिँ मान्छेहरू आउँदिन आउँदिन भन्दै थियो। म त यो ठाउँमा चाहिँ जाउँ भनेर धेरैजनालाई भन्यो कि धेरै सङ्घ संस्था छ, माइतको कुरा एकछिन छोड, अब नजाऊ हौ, त्यहाँ त राम्रै हाफ काटु लगाएको आउँछ, राम्रो त देखाउँछ भन्दै थियो। अहिले त म यसो हेर्छु साह्रै गर्भवती पो भयो त हौ, म त सबैले पुरै साडी चोला लगाएर आएको रहेछ। यस्तो ठाउँमा किन पठाउँदैन भनेर मैले ज्वाइँलाई भन्न खोजेको थियो। तर अहिले ज्वाइँ फेरि मातिएको छ कि थारूले फेरि दारू खुवाउँछ। अब
दारूले दारू होइन, अहिले त दाजु पनि यसो यसो गरेको देख्छु त के हो?
हौ यसो यसो त कुरा अर्कै छ। बहिनीलाई मैले लिनलाई बाटोमा आएको, यो कुन चाहिँ पार्क पो भन्दो रहेछ हो, यहाँ चाहिँ दार खाने व्यवस्था राम्रै रहेछ। अब दार पनि खाइयो, दारको ठाउँमा अलिकति ठर पनि खाइयो कि एकजना दाइ नाचेको थियो, हो कि होइन हौ। अर्को कुरा फेरि अचम्मको कुरा यहाँ सुन्नुहोस् है दिदीबहिनी दाजुभाइहरू, अब दार त खुवायो हो, अब निकाल्ने ठाउँ छैन हो, आपत पारेर नि यस्तो आपत पर्यो कि अब दुईजना उतै जाँदै रहेछ हो, गुडुङ उडुङ कुद्दै थियो। अब मलाई सोध्छ हो, कता पो हो यसो फाल्ने ठाउँ व्यवस्था छैन हो दाइ? हौ हौ त्यो होटल देख्थ्यौ न हो तिम्रो बाउको भनेको त, अनि नम्बर देऊ न भन्यो। हौ लु सुन भने मैले पनि हो, अनि 0546 4 छैन लु जा भनिदिएको। त्यस
अब जे भने पनि है, तिमी चाहिँ अरे अब माइती चाहिँ जानु पाउँदैन, मैले भन्दैछ है, तिमी माइती जानु पाउँदैन, कचकच नगर।
माता हेर घोडान धेरै नकराउ है, मलाई रिस उठेको छ, मलाई माइत जान्छ।
कुरा सुन न, कुरा सुन न मेरो मुसलमान रे, कुरा सुनेर ल्याऊ पहिला।
सुन्दिनँ, वर्षदेखिको यत्रो तेज आएको छ, माइत जान म त के छु
अब तिमी हेर अहिले आन्दोलनमा गयो भने, अहिले आन्दोलनमा गयो भने क्या पछि तिमी मन्त्री हुन्छ नि त।
झोला बोकेर आएको छ, धेरै नकराउ है, म त हुँदैन, म त सुन्दैन, सुन्दैन।
तिमी मन्त्री भयो भने तिमीलाई त्यो सिङ्गापुर लान्छ भनेको पनि ठ्याक्कै सिङ्गापुर पुर्याउँछ क्या हामी। ए कुरो पनि नबुझे, तिमीले मलाई पनि पुर्याउँछ।
के सिङ्गापुर लैजाऊ, कि सिङ्गापुर लैजाऊ, कि रानी हार किनिदेऊ, कि माइत पठाऊ, गर के गर्छौ?
अह, बहुत टेन्सनमा पाऱ्यो ल, टेन्सनमा पाऱ्यो भने हो कस्तो टेन्सन तपाईँलाई पनि त्यसो पारेछ। ए दाजुभाइहरूलाई सोध्नु पऱ्यो, यता सोध्नु टेन्सनै पाऱ्यो मलाई। अब के गर्ने, सिङ्गापुर पठायो लिएर गयो भने त बहुत खर्च हुन्छ, बरु माइतै पठाइदियो, बेस्ट आइडिया। पैसा पनि बच्ने, उसको दाइ आएछ, अहिले पनि उसको दाइले खर्च गरेर लगाएछ, माइती गएपछि दिनु परिहाल्यो। आफ्नो चाहिँ जे होस् बच्ने भयो क्या यसपालि चाहिँ, सकियो भने। ल ल ल, त्यो माइतै जाऊ ल, माइतै जाऊ, माइतै जाऊ यसपालि।
कस्तो रहेछ देख्यो त, घुर्की यसरी देखाउनुपर्छ माइत जान तिजमा।
त्यस अब भरि गऱ्यो भने फेरि अहिले जान बन्द गरिदिन्छु, जाने कि नजाने तिमी भन् त।
म त जाने।
ल ल ल जाऊ ल, ल लिएर जाऊ है राम्ररी, त्यो बाटोमा के होला नि फेरि भन्दैछु मैले।
दारू त सँगै मिलेर खानु पर्यो नि थारू ज्वाइँ।
अहिले होइन के, अब फेरि अर्कोपल्ट आउन खानुपर्छ, एकैचोटि सकिहाल्छ नि, बुढी गएपछि मलाई खानु पऱ्यो नि यहाँ, कस्तो हुने ल।
लु हिँड्नु त जाउँ दारू।
अहिले चाहिँ चाँडै माफ गरेर ल भाइ गरेर।
दर्शकबिन, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो?
यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै आगामी कार्यक्रममा फेरि भेट्ने बाचाका साथ बीबीसी अनलाइन न्युजका सम्पूर्ण युनिटका साथै म कार्यक्रम प्रस्तोता आरओ श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।